नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, शिक्षा ऐनको माग गर्दै 22 दिनदेखि शिक्षकहरू सडकमा आन्दोलित छन्। यसैबीच शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको अवस्था पनि छ। यो राजीनामापछि शिक्षा ऐनको माग गरेर जसरी शिक्षकहरू सडकमा छन् त्यो विषयलाई कसरी सम्बोधन होला भन्ने एउटा पेचिलो प्रश्न पनि खडा गरिदिएको छ। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक शिक्षकहरूको आन्दोलनलाई लिएर दिने जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिले गर्दा पनि सरकार वास्तवमै शिक्षा ऐन ल्याउनको लागि गम्भीर छ अथवा सरकारले यसलाई सामान्य रूपमा लिएको छ भन्ने प्रश्न पनि उठेको छ। अर्को मुख्य प्रश्न भनेको कक्षा 12 को परीक्षा पनि रोकिने स्थिति बनेको छ, जसले गर्दा 5 लाख बढी विद्यार्थीहरूको भविष्यमाथि पनि यो आन्दोलनले एक किसिमको खेलवाड गर्यो भन्ने स्थिति पनि सृजना गरिदिएको छ। आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर पद्मा भण्डारी साउद। उहाँ सुदूरपश्चिम प्रदेश नेपाल शिक्षक संघको महासचिव अर्थ हुनुहुन्छ र उहाँ श्री मदन भण्डारी स्मृति आधारभूत विद्यालयको प्रधान अध्यापक पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार।
नमस्कार, धन्यवाद म्याडम।
अब यो गर्मीमा 22 दिन भयो शिक्षकहरू त सडकमा भएको, तपाईँ त सुदूरपश्चिमदेखि आउनुभएको होइन, कस्तो हुँदैछ? कतै नाचगान गरेको पनि देखिन्छ, रमाइलो माहौल बनाएको पनि देखिन्छ, कतै अब धरपकड हुने स्थिति पनि बन्छ, यातायात व्यवसायीहरू पनि तपाईँहरूसँग रिसाइसक्नुभयो, सडक अवरुद्ध गरेर आन्दोलन गर्यो भन्ने उहाँहरूको पनि असन्तुष्टि छ। तपाईँहरू मात्र होइन, अरू पक्ष पनि आन्दोलनमै भएको स्थिति पनि काठमाडौँ आएपछि देख्नुभयो होला। यो अनुभव कस्तो रह्यो म्याम, यहीँबाट सुरु गरौँ।
अब यसमा पहिला त हामी सुदूरपश्चिम भनेपछि दूरबाट हामी आयौँ, टाढाबाट आउनु पर्दाको समस्या अर्कै छ। 5 बजेको फ्लाइटमा हामी आउँदा रातिको 9 बजे त यता पुगियो। त्यो समय हाम्रो जुन बर्बाद भयो अनि महँगो पनि धेरै खर्चिलो, टिकट आफ्नै पैसाले हामीले टिकट काटेर आउनुपर्ने त्यो बाध्यता त छँदैछ।
टिकटै महँगो छ है।
आर्थिक अवस्था शिक्षकहरूको उस्तै कमजोर, उसैमा हामीले त्यसरी आउनुपर्ने, उसैमा अब यो बसमा त जाम लाग्थ्यो लाग्थ्यो, प्लेनमा पनि जाम भएको जस्तो अवस्था परेर अब यो 9 बजे पुग्नु पर्यो हामीले। ती समस्याहरू त यथावत छँदैछन्। अब यता पनि यो अब यातायात मात्रै रिसाउनु भएको छैन, अभिभावक विद्यार्थी, अब यो हाम्रो सरकारसँगको महासङ्ग्राम हो, महायुद्ध जस्तो भएको छ। यसमा म सर्वप्रथम शिक्षक, विद्यार्थी, यातायात कर्मी सम्पूर्ण जो पनि हामीदेखि रिसाएका छन् तिनीहरूबाट सर्वप्रथम माफी माग्न चाहन्छौँ। हामी जति पनि हामीले गरेका कार्य दिनहरू छन्, त्यो लस गरेका दिनहरू, त्यो चाहिँ हामी बिदाका दिनहरूमा पनि पुरा गर्नेछौँ। यो हाम्रो बाध्यता हो। अनि यो देशको परिवेश नै कस्तो भइसक्यो भने यो आन्दोलन नगरिकन, नकराइकन, नभनिकन केही पनि नमिल्ने त्यस्तै प्रवृत्ति भावनाले हामी पनि बाध्य भएर यहाँ आएका हौँ। हाम्रो लामो इतिहास छ। इतिहासको कालखण्ड हेर्दाखेरि शिक्षकहरू जहिले पनि शान्त मौन भएका छन्, तर यसलाई यो शिक्षकको महानतालाई सरकारले चाहिँ कमजोरीको रूपमा हेरेको जस्तो हामीलाई लागेको छ।
हजुर, अब यहाँहरू आन्दोलन त गरिराख्नु भएको छ, यहाँहरूको आन्दोलनले शैक्षिक सङ्कट निम्त्याउने खतरा भयो भन्ने एउटा स्थिति बन्यो क्या म्याम?
शैक्षिक सङ्कटको लागि हामीले आन्दोलन गरेको हो होइन, हामीले शैक्षिक सुधारको लागि गरेको हो। शैक्षिक सुधार हुन्छ,
तर सङ्कट त देखियो नि, कक्षा 12 को परीक्षा हुनुपर्ने, भोलिबाट परीक्षा रोकियो, 5 लाख बढी बालबालिकाहरू त हामीलाई पढाउने शिक्षकहरू सडकमा आए, हाम्रो इक्जाम हुन पाएन भनेर विद्यार्थी पनि रिसाए होलान् अब तपाईँसँग।
त्यो सङ्कट हामीले उत्पादन गरेको होइन। यस्तो छ, अब यो शैक्षिक सङ्कट हामीले उत्पन्न गरेको होइन, यो सरकारले उत्पन्न गरेको हो। यसमा शिक्षकले हाम्रो आफ्नो विद्यार्थीलाई कहिले पनि सङ्कट होस् चाहँदैन। हाम्रो आन्दोलन अहिले सुरु भएको होइन नि त। हामीले त 2075 सालमा वार्ता गऱ्यौँ, आन्दोलन गऱ्यौँ, वार्ता गऱ्यौँ, सम्झौता गऱ्यौँ, सरकारले त्यो सम्झौता कार्यान्वयन गरेन। त्यसपछि 2078मा पनि हामीले वार्ता गऱ्यौँ, आन्दोलन गऱ्यौँ, त्यो पनि कार्यान्वयन भएन। त्यसपछि 2080मा आन्दोलन गऱ्यौँ, वार्ता गऱ्यौँ, त्यसपछि त्यो भाद्र 27 गते संसदमा दर्ता भएको त्यो हाम्रो जो विधेयक थियो त्यो अहिलेसम्म पनि त्यसको सुनवाई भएन। हेर्नुहोस् त, यति लामो भएको छ। त्यसपछि पनि अहिले हामीले पहिले 2 महिना पहिले यो माघको लास्टतिरबाट हामीले पालिका स्तरमा गऱ्यौँ पहिला, त्यसपछि हामीले इकाइमा गऱ्यौँ, त्यसपछि प्रदेशमा गऱ्यौँ।
ठिक छ, दोष सरकारलाई आउने, सरकारले गरेन, तर तपाईँहरू पनि त्यसको भागीदार त हुनुभयो नि त। विद्यार्थीहरूको पढ्न पाउने अधिकार जुन संविधानमा नै मौलिक हकको रूपमा उल्लेख छ, त्यसलाई छिन्ने हक न सरकारको छ न शिक्षकहरूको छ नि त।
त्यो हामीले त्यो गर्न खोजेको होइन, यो सरकारले हामीलाई यस्तो बाध्यता गरेको छ। अब यसमा
तपाईँहरू मौका पनि त्यस्तै स्थितिमा आउनुभयो कि एससीको पेपर चेक गर्दैनौँ भन्नुहुन्छ एकातिर, अर्को 12को इक्जाम भएन,
होइन, हामी त्यस्तो मौकामा आएको छैनौँ। सुन्नुहोस्, हामीले एसएलसीको परीक्षा एसईको परीक्षा हामीले सञ्चालन गर्न दियौँ। त्योभन्दा पहिले हामीले घोषणा गरिसकेका थियौँ। हामीले शान्त रूपमा एकदम विध्वंसकारी नभएर एकदम हामीले पालिका स्तरमा गऱ्यौँ, खबरदारी कार्यक्रमहरू गऱ्यौँ। एसईको परीक्षा हुनुभन्दा पहिले गरेको हामीले त्यो। त्यसपछि इकाइमा गऱ्यौँ, जिल्ला शिक्षा इकाइहरूमा गऱ्यौँ। त्यसपछि हामीले प्रदेश स्तरमा गएर खबरदारी गऱ्यौँ। एसई परीक्षालाई रोकेनौँ त्यति बेला, हामीले पालो पालो गरी गऱ्यौँ। त्यसपछि हामीले त्यो यता यो केन्द्रमा केन्द्रित भएर यो हाम्रो सबै पार्टीको कार्यालयहरूमा गएर धरना पनि दियौँ र रिले अनसनमा पनि बस्यौँ होइन। रिले अनसनमा बसेर त्यस्ता कार्यक्रमहरू गरिराख्यौँ। तर हामीले एसईको परीक्षा रोकेनौँ, विद्यार्थीको वार्षिक परीक्षा रोकेनौँ, वार्षिक परीक्षा गऱ्यौँ होइन।
भर्ना प्रक्रिया त प्रभावित भयो नि त।
भर्ना प्रक्रिया प्रभावित भयो त यो सरकारले त्यति बेलासम्म त
अब सामुदायिक विद्यालयका धेरैजसो विद्यार्थीहरू सामुदायिक विद्यालयमा कहिले भर्ना हुने भनेर कुर्ने कि यही स्थितिले त निजी विद्यालयतर्फ आकर्षित हुने भए।
त्यो त सरकारले सोच्नु पर्यो नि त। सरकारले हामीलाई त्यो विद्यालय फर्कने वातावरण त बनाइदिनु पर्यो नि त। सरकारलाई त थाहा छ नि हामी 75 सालदेखि आन्दोलनरत छौँ, हामी शान्तिपूर्ण रूपमा लागेका छौँ, त्यो गरिदिएन, त्यो हाम्रो बाध्यता भएको छ। अब समग्र शैक्षिक प्रणालीको हजुर
अब यो ऐन ल्याउने कुरा शिक्षकले सडकमा दबाब दिएर ल्याउने हो कि विद्यार्थीहरूको आवश्यकता, उनीहरूको शिक्षा वृद्धि विकास कसरी हुन्छ भनेर त्यो समय सापेक्ष चाहिँ ऐन ल्याउने हो त म्याम?
समय सापेक्षित ऐन सरकारले नल्याइदिएपछि हामीले के गर्ने, आउनु परेन। शिक्षक भनेको त एउटा बौद्धिक वर्ग हो नि त, उसले सोच्नु परेन देशको परिस्थिति, शैक्षिक प्रणाली, यो संविधान आएको
त्यसरी प्रभाव दबाबमा आयो भने त्यो प्रभावकारी रूपमा आउला, यहाँहरूको सबै विषय सम्बोधन भएर आउला भन्ने प्रश्न पनि उठ्छ।
प्रभावकारी हामीले राम्रो बनाउने हो, राम्रो कुराहरूमा हामीले दबाब दिनै पर्छ।
तपाईँहरूलाई के आरोप लागिसक्यो भने अभिभावकहरूले धनभन्दा विद्या ठुलो भन्ने शिक्षकहरू चाहिँ आफ्नै वृत्ति विकासको लागि, आफ्नै आम्दानीको लागि, आफ्नै भएन तलब पुगेन भनेर चाहिँ सडकमा आउनुभएको स्थिति छ। तर हाम्रो विद्यार्थीहरूलाई कसरी राम्रो शिक्षा दिने भन्ने कुरामा चाहिँ यो आन्दोलन केन्द्रित भएन भनेर अभिभावकहरूले आरोप लगाउन थाल्नुभयो कि?
अभिभावकहरूले हामीलाई लगाएको छैन, अब एक दुईजना काहीँनिर लगायो होलान्, तर त्यो शिक्षकको लागि मात्रै होइन नि। शिक्षकको लागि भइदिएको भए त शिक्षक ऐन ल्याउनु पर्ने नि। शिक्षा ऐन भनेका छौँ नि त हामीले त, शिक्षा ऐन ल्याउने भनेका छौँ। शिक्षा ऐन भनेपछि शिक्षासँग सरोकार राख्ने सम्पूर्ण विद्यार्थी, अभिभावक, समग्र देशको शैक्षिक प्रणालीको सुधारको लागि नै हामीले माग गरेको हो। त्यो शिक्षकको लागि ऐन होइन। त्यो कुरा बुझिदिनु पर्यो आम जनसमुदायले पनि।
हजुर, यस्तै किसिमको माग राखेर भोलि सामुदायिक विद्यालयमा हाम्रा छोराछोरी पढाउँदा राम्रो शिक्षा पाउन सकेनन् भनेर अभिभावकहरू सडकमा आयो भने के गर्ने फेरि
त्योमा चाहिँ सडकमा आउँदैनन्, किन आउँछन्? अभिभावकहरू हाम्रो बुझ्नुहुन्छ नि। अहिलेसम्म यत्रो 75 सालदेखि 80 सालसम्म आउनु भएको छैन, हामी शान्त भएर बसेका छौँ। उहाँ पनि बुझ्नुहुन्छ। उहाँले धेरै अभिभावकहरूले अभिव्यक्तिहरू दिनुभएको छ, हामी विभिन्न मिडियाहरूमा हेर्छौँ होइन। उहाँले चाहिँ भन्नुभएको छ, म अभिभावकहरूलाई नआत्तिन, नरिसाउन, मैले यहाँ इन्टरभ्यूको प्रथममै माफी मागिसकेँ।
भन्नुभयो?
हामी त्यो पूर्ति गर्छौँ, जो क्षति भएको छ त्यो पूर्ति गर्छौँ। अब एक हप्ता, 15 दिन अलि पछाडि होला, त्यो भयो भन्दैमा धेरै क्षति नहोला, हामी त्यो पूर्ति गर्छौँ, हामी पनि प्रतिबद्ध छौँ, त्यो प्रतिबद्धता हामी जाहेर गर्छौँ।
हजुर, अब त्यसो भए एउटा प्रश्न, सामान्य तलब लिने निजी विद्यालयको रिजल्ट चाहिँ भनौँ न शिक्षकहरू जहाँ हुनुहुन्छ सामान्य तलब लिने उहाँहरूको रिजल्ट चाहिँ 100% आउने, तर सरकारी स्केल थाप्ने शिक्षकहरूले पढाएका विद्यार्थीहरूको रिजल्ट चाहिँ किन तनावपूर्ण हुन्छ त म्याम?
त्यसमा यस्तो छ, त्यसमा शिक्षक मात्रै भागीदारी होइन नि त, सम्पूर्ण शिक्षाको नीति होइन, टप टु बटम जो पोलिसिजहरू छन् त्यो पोलिसी पनि त्यसमा छ, त्यसमा सरोकार राख्ने सम्पूर्ण निकायहरू छन्। अब हजुरलाई अब हामी त सरकारी विद्यालयमा काम गर्ने हुनाले हामीलाई थाहा छ, आज अहिले खाएर साँझ के खाने भन्ने चिन्ता बच्चाहरूलाई हुन्छ होइन। अनि एउटा दुईवटा बच्चा छ जस्तो भनेपछि एउटा बच्चाले अर्को सानो बच्चालाई रेखदेख गर्नलाई घरैमा बस्नुपर्ने बाध्यता छ। धेरै दिनपछि स्कुल आउँदैनन्, किन आउँदैन बाबु भनेपछि आमा बुवा दुइटै नोकरी जान्छन् या आमा मात्रै हुनुहुन्छ नोकरी गर्न जान्छन्, सानो भाइलाई मैले हेर्नुपर्छ भनेर स्कुल नै आउँदैनन् कति दिनसम्म होइन। अनि जस्तो हजुरको यो हाम्रो असोजमा बाढी आएको थियो कञ्चनपुरमा, बाढी आएर उनीहरूको सानो सानो घरहरू त्यो बगाएर लग्यो होइन। अनि आमा बुवा यो इन्डियाको दिल्लीमा, यो इन्डियाको सहरहरूमा नोकरी गर्ने आफ्नो बच्चालाई उतै लगेर गए।
2-3 महिनासम्म स्कुलै आएनन्।
भनेपछि आर्थिक हैसियत जसको कमजोर छ उसले मात्रै सामुदायिक विद्यालय रोजिरहेछन्।
एकदमै त्यसमा त साह्रै गाह्रो छ। त्यहाँ स्पोर्ट निरीक्षण गर्नुपर्छ, त्यहाँ जानुपर्छ, त्यहाँ भिज्नुपर्छ।
हो, यही प्रश्न क्या म्याम, आर्थिक स्थिति कमजोर भएकोले मात्र किन सामुदायिक विद्यालय रोज्नुपर्ने स्थिति बन्यो?
हो,
सबैले चाहिँ यो सामुदायिक विद्यालयमा पढ्न पाए हुन्थ्यो भन्ने स्थिति किन बनेन?
यो नेपालमा दुई किसिमको शिक्षा छ के। एउटा चाहिँ हजुरको विलासितापूर्ण शिक्षा छ, टाई बेल्ट कसेर जाने होइन, वो त्यो विद्यार्थीलाई त्यसको सबै कुरा फरक छ। अनि एउटा चाहिँ बिहान खाएर साँझ के खाने, अनि लुगाहरू यहाँ झाक्दा यहाँ देखिने, यहाँ झाक्दा यता देखिने, त्यस्तो झुत्रोहरू लाएर आउनुपर्ने हुन्छ, ड्रेसहरू हुँदैन, उनीहरूसँग धेरै समस्या छ कि। त्यो समस्या त अब हामी शिक्षकले त्यो क्रिएट गरेको होइन नि त। त्यो समस्या अब देशको आर्थिक अवस्था, देशको परिवेश यस्तै छ, यस्तै अब सरकारले पनि उनीहरूलाई त्यो ड्रेसको व्यवस्थापन गरिदिनु पर्यो, भत्ताको व्यवस्था। जस्तो अभिभावकहरूलाई हामी मिटिङमा बोलाउँछौँ, मिटिङमा आउँदै आउँदैनन्। उहाँको बच्चाहरूसँगको लागि हामी बच्चाहरूको बारेमा उहाँहरूसँग अन्तर्क्रियाहरू गर्न भनेर मिटिङ बोलाएपछि अभिभावक आउँदैनन्, किन आउनुहुन्न भनेर धेरैचोटि प्रयास गर्छौँ हामी। भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने, म्याम हामी त त्यहाँ आयो भने हामीले साँझ के खाने, दिनभरि लेबरी गर्नु पर्यो, लेबरी गरेर साँझ त्यही पैसाले चामल किनेर ल्याउनु पर्यो, पिठो किनेर ल्याउनु पर्यो, अझ त्यहाँ मिटिङमा कति बेला आउने हामी, त्यस्तो भन्ने कुराहरू गर्छ। त्यो यो सरकारले उनलाई जो दिन मिटिङ गर्छ त्यो दिन भत्ताको व्यवस्था गरिदिनु पर्यो, उनीहरूको लुगाफाटोको व्यवस्था गरिदिनु पर्यो होइन, उहाँहरूको सम्पूर्ण त्यो विद्यालयमा आउँदा जाँदा लाग्ने खर्चहरू बेहोर्नु पर्यो। अब त्यो शिक्षकले कसरी गर्ने, शिक्षकलाई त उसै पनि त्यो सौतेलो व्यवहार गरिरहेको छ सरकारले त। जस्तो निजामती कर्मचारीतिर तपाईँको एकै लेभलमा गर्ने, उनीहरूको ग्रेड बढी छ, हाम्रो कम छ। सरकारले हामीलाई सौतेलो व्यवहार गरेछ, हामी आफै भोगो छौँ। अब उहाँलाई कति विद्यार्थीलाई हेर्ने हामीले, कतिलाई त हामी शिक्षकहरूले पनि उठाएर ड्रेसहरू किनिदिने, कहिले त्यस्तो उ गरिदिने भन्ने हुन्छ कि धेरै समस्या भएको विद्यार्थीहरू, समस्याग्रस्त विद्यार्थीहरू त्यहाँ हुन्छ। अनि अर्को कुरा
यो तपाईँले जे जे भन्नुभयो यी कुराहरू सरकारले गरिदिएको भए हुन्थ्यो भनेर भन्नुभयो नि, त्यस्ता सुधारका योजनाहरू चाहिँ ल्याउनुपर्छ भन्ने कुरा पनि सरकार समक्ष यहाँले पेश गर्नुभएको छ।
हुन्थ्यो। अनि अर्को कुरा हामीले भनेछौँ, हामीले विद्यार्थीहरूको लागि गुणस्तरीय शिक्षा ल्याउनु पर्यो, पाठ्यक्रमहरू त्यस्तो खालको हुनु पर्यो होइन, पाठ्यक्रम नयाँ पाठ्यक्रम हुनु पर्यो, प्रविधियुक्त शिक्षाहरू हुनु पर्यो, त्यो पनि भनेका छौँ नि त, त्यो माग गरेकै छौँ। अब
त्यो योजना लिएर यहाँहरू सडकमा जानुभएको छ।
योजना छ हामीसँग। हामी जस्तो हामीले कुनै, मैले पनि मेरो विद्यालयमा त्यो आधारभूत 6, 7, 8 मा पढाउनको लागि साइन्स र म्याथको टिचरै छैन। हामीले तलैबाट जो योग्यता प्राप्त छन् प्राविमा भनेर नियुक्त भएका शिक्षकहरूले विद्यालय चलाइराखेका छन्। मेरो विद्यालयमा आधारभूतको त्यो 6, 7, 8 मा पढाउने एउटा पनि दरबन्दी छैन, विषयगत दरबन्दी नै छैनन्। अब हामीले मैले भन्नुहोस्, म 10 पास थिएँ, मैले त्यति बेला म 10 पास थिएँ, मेरो उर्वरा उमेर थियो, त्यति बेला मैले शिक्षक सेवा आयोग दिएँ। दिँदाखेरि म महिला कोटामा पनि पास भएँ, यता खुलामा पनि पास भएँ। त्यति बेला पास भएर 52 सालमा त्यो आयोग दिएको, पास भएको मान्छे 8 वर्षपछि इन्टरभ्यू भएर बल्ल 60 सालमा हामीलाई नियुक्ति दियो। म त्यहाँ दरबन्दीमा कार्यरत थिएँ त्यति बेला होइन, अस्थायी रूपमा कार्यरत थिएँ। त्यो हाम्रो कुनै काउन्ट भएन, त्यो वर्ष काउन्ट भएन, किनकि तपाईँको उमेर छँदैछ भन्यो तत्कालीन सरकारले। त्यसो गर्यो। त्यसपछि 20औं वर्षसम्म आयोग खुलेन, हाम्रो योग्यता क्षमता बढेर PhD पनि मैले गरिसकेँ। 20औं वर्ष आयोग खुलेन, हामी त्यही तहमा बस्यौँ, न हाम्रो प्रमोसन भयो, न हामीलाई हर्ष भयो, न विस्मात भने जस्तो हामी शून्यमा त्यहाँ बसिराख्यौँ। कुनै किसिमको सरकारकोबाट त्यस्तो किसिमको सेवा सुविधा हामीलाई छैन। हामी उसै मनोवैज्ञानिक रूपले हामी कमजोर भइसक्यौँ। अब अहिले आएर हामीले आफ्नै विद्यार्थीसँग अब परीक्षा दिनु कतिको उपयुक्त होला भन्नुहोस् त। अब हाम्रो जुन एउटा ऊर्जाशील समय थियो, ऊर्जाशील जो उमेर थियो, त्यो हाम्रो गएन। अब कति राहत शिक्षकहरूको कुराहरू छ, ल हामी त एउटा लेभलमा थाहै त छौँ।
भने समय सापेक्ष रूपमा शिक्षकहरू पनि परिवर्तित भएको छन् जस्तो लाग्छ यहाँहरूलाई।
अहिले शिक्षक पहिलाको जस्तो यो सामुदायिक विद्यालयमा पढाइ नै हुँदैन। अहिले म यो हजुरको यहाँ यो अफिससम्म पुग्दाखेरि मलाई बाटोमा अभिभावकहरू भेटिनु भएको थियो। उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने अहिले त सरकारी विद्यालय राम्रो छ म्याम, हाम्रो त यहाँ काठमाडौँमा सबले प्राइभेट छोडेर सरकारीतिर जान लागेछन्, हाम्रो उतातिर पनि अहिले सरकारी विद्यालय थुप्रै राम्रो छ। अनि शिक्षकहरू पनि पहिलाको जस्तो हुनुहुन्न। अहिले नयाँ शिक्षा ल्याएर नयाँ पाठ्यक्रम अनुसार नियुक्त भएका शिक्षकहरू छन्। शिक्षक सेवा आयोग पास भएर आएका धेरै शिक्षकहरू छन्, प्रविधि मैत्री शिक्षकहरू छन्। अहिले राम्रो छ। पहिलाको जस्तो हाम्रो यहाँ के छ भने उही पुरानो ट्रेन्ड बसेको छ, उही मानसिकता एउटा के छ भने सामुदायिक विद्यालय राम्रो छैन, यो संस्थागत मात्रै राम्रो हुन्छ भन्ने जो पहिलाको त्यो पुरानो विचारधारा थियो त्यो अहिले केही हदसम्म सुध्रिएको जस्तो छ।
हजुर, तपाईँले यसो भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको अभिव्यक्ति पनि यहाँहरूले पक्कै पनि सुन्नुभएको छ, के बोल्नुहुन्छ र के भन्नुहुन्छ र हाम्रो विषय कसरी सम्बोधन होला भन्ने त यहाँहरूलाई चासो छ होइन। विद्यार्थी पास गराउन नसक्ने शिक्षकहरूको तलब वृद्धि गर्न सकिन्न भनेर पनि उहाँले बोल्नुभएको छ कि
त्यति मात्र भनेको छैन, उहाँले त त्यो गाउँको स्कुलहरूमा के चाहिन्छ, योग्यता नभएको शिक्षकले पनि पढाउन सक्छ। अब यस्तो छ म्याम, मैले हजुरलाई भन्नुपर्दा एउटा योग्य शिक्षकको योग्यता चिन्नको लागि जस्तो म जति योग्य छु नि, मभन्दा योग्य मान्छेले मात्रै मूल्याङ्कन गर्न सक्छ कि योग्यताको मूल्याङ्कन अझै बढी योग्य मान्छेले मात्रै गर्न सक्छ। अब उहाँलाई म भन्दैन उहाँ हामीभन्दा अयोग्य हुनुहुन्छ भनेर भन्दैन। अब त्यो मूल्याङ्कन गरेको देख्दाखेरि अब हामीलाई त्यो भन्न हामीलाई पनि बाध्य भइरहेछ। जस्तो अब उहाँले त्यति मात्र
शिक्षा ऐनको भारी त्यति गह्रौँगो छैन ताकि यति धेरै शिक्षकहरू सडकमा बोक्नलाई आउनु पर्यो।
हो यत्रो चारजना आए पनि भइहाल्थ्यो भनेर उहाँले खिसी टिउरी गर्नुभएको छ। कोहीले जादु देखाइरहेछ, कोहीले कविता सुनाइरहेछ, नाचगान गरिरहेछन्, अनेक गरिरहेछन् शिक्षकहरूले भनेर खिसी टिउरी गरेर उहाँले जुनसुकै प्रोग्राममा पनि भनिराख्नु भएको छ। उहाँलाई म के भन्छु भने उहाँकै जस्तो रिप्लाई गर्दाखेरि, रिप्लाई गरेर भन्नुपर्दा के भन्छु भने जसरी राक्षसहरूको वध गर्नुभन्दा पहिले यो लोक कल्याणको लागि भगवान्ले आफ्नो विराट रूप देखाउँछ, त्यसै गरी यो शिक्षकहरूले पनि आफ्ना विराट रूपहरू देखाइराखेको छ। अब यो सरकारको वध गर्नुपर्छ कि या सरकार चेन्ज हुनुपर्छ या यो अवस्था व्यवस्था नै ठिक भएन कि, अब यो शिक्षकले सोच्नुपर्ने बेला आएको छ। किनभने शिक्षक देशको एउटा प्रमुख अङ्ग हो, एउटा बौद्धिक वर्ग हो, उसले नसोचे कसले सोच्ने? त्यसैले शिक्षकका यी विराट रूपहरू हुन्, जादु देखाउने, नाच्ने, गाउने। अनि शिक्षकहरूले त्यो विध्वंसकारी आन्दोलन गर्न त सुहाउँदैन। यस्तो गरेर जुन आन्दोलन गरे पनि सुख छैन, विध्वंस गरे त अझ के भन्नुहुन्छ होला।
आन्दोलन त गर्नै सुहाउँदैन नि, शिक्षकहरू त एउटा अनुशासनमा बस्नुपर्ने, विद्यार्थीहरूलाई पनि अनुशासित हुन सिकाउनु पर्ने, आन्दोलन त गर्नै सुहाएन नि।
आन्दोलन त हाम्रो संविधान प्रदत्त अधिकार हो नि। हामीले आफ्नो मागको लागि, आफ्नो राइटको लागि त फाइट त गर्नु पर्यो, तर फाइट विध्वंसकारी छैन। हाम्रो संसारमा नभएको आन्दोलन हाम्रो देशमा भइरहेको छ। नेपाली शिक्षकहरूले गरेको आन्दोलन जस्तो आन्दोलन अन्तर्राष्ट्रिय स्तरमा कहीँ देख्नुभयो? कुनै देशको उदाहरण भन्नुहोस् त, यस्तो राम्रो होइन, आफ्नो कला आफ्नो संस्कृतिको पहिचान गर्ने खालका। अब मान्छेहरूले सरहरूले पनि साडी लाएर नाचेका छन्, गाएका छन् भनेको छ होइन। अब त्यो जस्तो हामी पूजा पाठ गर्दा, छोरीको कन्यादान गर्दा, कथा गर्दा घरमा हामी त्यसो गर्दाखेरि हामी पुरुष मान्छेले पनि धोती लाउँदैन, पण्डितहरूले धोती लाउँदैन। त्यो महिलाको पुरुषको ड्रेस भनेर लगाएको होइन, त्यो उहाँहरूको उतातिरको त्यो कल्चर अनुसार सरहरूले त्यो ड्रेस लगाएर त्यसमा त्यो जुन नृत्य गर्नुभयो, साङ्केतिक विरोध गर्नुभयो, त्यसलाई अब के भन्ने, नबुझ्ने मान्छेहरूले त्यसलाई चाहिँ भन्छन् नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
साङ्केतिक रूपमा उहाँहरूले विरोध गर्नुभयो एउटा होइन।
अब काँडा देख्नेले काँडा देख्यो, फुल देख्नेले त्यसलाई फुल देख्यो। त्यही त योग्यतालाई चिन्नको लागि अझै बढी योग्य हुनुपर्ने हुन्छ। अब यो खिसी टिउरीमा जो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो शिक्षकको आन्दोलनलाई एउटा मजाकको रूपमा लिएको छ, समय बलवान छ, समयले त्यसको जवाब दिनेछ। हामी शिक्षकहरूमा कति शक्ति छ भन्ने कुरा समयले उत्तर दिनेछ त्यसको।
अब कसरी यही सरकारलाई विश्वास गर्ने त? नेतृत्वमै प्रश्न उठाउनु भयो, योग्यतामै प्रश्न उठाउनु पर्ने स्थिति बनेपछि यही सरकारसँग फेरि तपाईँहरू ऐन माग्दै हुनुहुन्छ।
ऐन त उहाँले ल्याउनै पर्छ, जुनसुकै हालतमा पनि नयाँ शिक्षा ऐन ल्याउनै पर्छ। अब उहाँहरू नै सत्तामा हुनुहुन्छ भने त अब कहाँबाट नयाँ ल्याउने त? अहिले उहाँहरूले गर्नुहुन्न भने त्यसपछि सरकारको पनि केही हुन्छ होला। जसरी मैले अघि भनिसकेँ नि त, लोक कल्याणको लागि के अरे हाम्रो भगवान्ले राक्षसहरूको वध गरे जस्तै सरकारको वध हुन्छ होला, यो सरकारको अर्को सरकार आउँछ होइन, या यो सरकारले गर्छ भने त्यो हामीलाई सरकारलाई कसैलाई राजीनामा पनि हामीले माग्दैनौँ।
भनेपछि तपाईँहरूको शिक्षकहरूको आन्दोलनको बलमा सरकार ढल्ने सामर्थ्य राख्छ भन्नुहुन्छ।
राख्छ, किन राख्दैन? अब यो अहिले शान्तपूर्ण भएको छ आन्दोलन, हामीले शान्तिपूर्वक गरेका छौँ होइन, विध्वंसकारी गर्न सुहाउँदैन।
22 दिन भइसक्यो त तपाईँहरू सडकमा आउनुभएको। यो 22 दिनमा त शिक्षा मन्त्रीले पनि यो दबाब थेग्न नसकेर राजीनामा दिनुभयो।
शिक्षा मन्त्री जबदेखि उहाँले मन्त्रालय सम्हाल्नुभयो, शिक्षा मन्त्रीको पद सम्हाल्नुभयो, उहाँको अभिव्यक्तिहरू, उहाँको चरित्र हेर्दाखेरि हामीलाई के लागेको थियो भने हामी उहाँ पोजिटिभ नै हुनुहुन्थ्यो। उहाँ एउटा महिला भएर पनि उहाँले यो दर्ता भएदेखि, उहाँले त्यो पद सम्हाल्नु भएदेखि प्रदेश स्तरमाबाट उहाँले सुझावहरू सङ्कलन गर्नुभयो, प्रत्येक प्रदेशबाट उहाँले सुझावहरू सङ्कलन गर्नुभयो, त्यहाँ सबै विषयगत समितिमा गर्नुभयो, त्यसलाई पेस गर्नुभयो, उपसमितिहरूमा पेस गर्नुभयो। उहाँले द्रुत गतिमा काम कार्य गरिराख्नु भएको थियो। अब त्यो उहाँभन्दा पूर्व शिक्षा मन्त्रीलाई जुन त्यहाँ अदालतमा मुद्दा पनि परेको छ, त्यो मुद्दाको पनि उहाँले सामना गरिराख्नु भएको थियो, त्यसको क्वेसनको रिप्लाई पनि उहाँले दिइराख्नु भएको थियो, उहाँले दिनुपर्ने बाध्यता थियो। उहाँको त्यो मैले भनिसकेँ नि त, अभिव्यक्तिहरू चरित्रहरू हेर्दा उहाँ चाहिँ शिक्षकप्रति त्यति उदासीन हुनुहुन्छ जस्तो मलाई लागेन। उहाँले चाहिँ पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूसँग शिक्षकका माग मुद्दाहरू पुरा गरिनुपर्छ, शिक्षा क्षेत्रमा लगानी लाउनुपर्छ, सार्वजनिक शिक्षामा लगानी लाउनुपर्छ भनेर भन्दा पनि उहाँले चाहिँ अर्थ मन्त्रालयले पैसा छैन, त्यति हामीले शिक्षकलाई दिन सक्दैन भन्ने जस्ता उदासीन त्यस्ता उत्तरहरू प्रत्युत्तरहरू त्यहाँबाट पाउँदाखेरि र उहाँको कुनै पनि त्यहाँ अस्तित्वै रहेन जस्तो मलाई लाग्यो। र उहाँले कुनै कार्य बिगार्नुभन्दा पनि केही बिगार्नुभन्दा बरु त्यसलाई छोड्नमा महानता सम्झिनुभयो र उहाँले राजीनामा गर्नुभयो जस्तो मलाई लाग्छ।
हजुर, अब त्यसो हो भने यो सरकार, उहाँ त एमालेकै नेत्री सांसद हुनुहुन्छ नि त होइन अहिले, अनि एमालेकै अध्यक्ष केपी शर्मा ओलीले सरकार सञ्चालन गरिराख्नु भएको छ। एमालेकै मन्त्री भएको हिसाबले पनि उहाँले काम गर्न सक्नु भएन भने फेरि शिक्षा ऐन तत्काल आउने स्थिति बन्ला त? तपाईँहरूको आन्दोलन कहिलेसम्म लम्बिला यो स्थितिले त?
अब यसमा सबैले ऐक्यबद्धता जनाइराखेको अवस्था छ। अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले शिक्षकहरू नभए पनि म 12 कक्षाको परीक्षा सञ्चालन गर्छु, कर्मचारीहरूलाई परिचालन गर्छु भनेर जुन कुचेष्टा गर्नुभयो त्यो पनि विफल भयो, हजुरहरूले देखिसक्नुभयो।
बिहान एउटा निर्देशन आयो, साँझमा त्यो निर्देशन फिर्ता लिनुपर्ने स्थितिमा।
साँझमा आफैले त्यो निर्देशन फिर्ता लिनुभयो, आफैले त्यो परीक्षाको मिति सराउनु भयो। त्यसरी शिक्षकलाई उपेक्षा गरेर देशको विकास हुँदैन।
अब 21 गते भनिएको छ, यो 10 दिनभित्र टुङ्गो होला त यहाँहरूको?
12 गते भनेको थियो, अब 12 गतेबाट 21 त्यो 11 गते परीक्षा सञ्चालन, अब 21 गते पनि सरकारले हाम्रो माग मुद्दा पुरा गर्न सक्दैन भने शिक्षक बिना त्यो अधुरो छ। उहाँ यो सबै कुरा हामीलाई सोध्नुभन्दा पनि सरकारलाई सोध्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूले हाम्रो माग मुद्दा सम्बोधन गरिदिनु पर्यो, हामी आजै फर्किन्छौँ। हामीलाई पनि घरबार छोड्न, हाम्रो विद्यालयमा जान, हाम्रो विद्यालयका बालबालिकाहरूको भर्ना गर्ने बेला भएको छ, हामीलाई पनि चिन्ता छ, हामीलाई पनि चासो छ। यत्रो हाम्रो सुनौलो जीवन, हाम्रो उर्वरा जीवन हामीले शिक्षा क्षेत्रमा लागेका छौँ भने हामीलाई पनि त विद्यार्थीहरूप्रति, विद्यालयप्रति, आफ्नो कर्मक्षेत्रप्रति माया छ नि।
तपाईँसँग फेरि पनि जोडिनेछौँ म्याम। कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेक हो। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी शिक्षक आन्दोलनको विषयलाई नै छलफल गरिरहेका छौँ। हामीसँग डाक्टर पद्मा भण्डारी साउद हुनुहुन्छ। उहाँ सुदूरपश्चिम प्रदेश नेपाल शिक्षक सङ्घको महासचिव अर्थ हुनुहुन्छ र उहाँ श्री मदन भण्डारी स्मृति आधारभूत विद्यालयमा प्रधान अध्यापकको रूपमा पनि कार्यरत हुनुहुन्छ। म्याम, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब अहिले चाहिँ सरकारले वार्तामा नबोलाएको हो कि तपाईँहरू नजानु भएको हो कि यो पछिल्लो अवस्था?
अहिले त हामीलाई बिचमा एकचोटि बोलाउनु भएको थियो, त्यहाँ जानुभयो अनि प्रधानमन्त्रीसँग हामी डाइरेक्टै भेट्छौँ भन्ने इच्छा हाम्रो नेतृत्व पक्षले लिनुभएको थियो र उहाँहरूको भेट भयो।
भेटमा? हजुर,
तर भेट त्यस्तो त्यो सार्थकता पाएन, त्यो निष्कर्षहीन भयो। अब त्यस्तो खासै अहिले सरकार पक्षले हामीलाई त्यस्तो कुनै किसिमको आह्वान गरेको छैन। अब उहाँहरूले अहिलेसम्म गरिसक्नुपर्ने हो, विज्ञप्ति निकालेर होइन, हामीलाई वार्तामा आह्वान गरेर वार्ता गर्नुपर्ने आवश्यकै छैन। एकतिरबाट हेर्दाखेरि त वार्ता कतिचोटि गर्ने ल भन्नुहोस् त, कतिचोटि वार्ताको पुनरावृत्ति भया भएछ। अनि यो नेपाल
योभन्दा अगाडि पनि सहमति गरेर यहाँहरू फर्किनु भएकै हो।
यो धेरैचोटि 75 सालमा सहमति गरेर फर्कियौँ, 78 सालमा सहमति गरेर फर्कियौँ, 80 सालमा सहमति गरेर फर्कियौँ। हामी शिक्षकहरू साह्रै सोझो पऱ्यौँ जस्तो लाग्यो। हाम्रो विश्वासको हत्या हुँदै गऱ्यो, थोरै थोरै हत्या भयो। त्यसपछि अहिले चाहिँ आएर निर्मम हत्या गरेर पनि हामी अझै पनि आशावादी छौँ कि हामीलाई यो सरकारले सुन्छ, यो सरकारले शिक्षकहरूलाई कति दुःख छ यहाँ बस्न। हजुरहरूले त्यो विभिन्न मिडियामा देख्नु भएको छ, शिक्षकले कति दुखेसोहरू व्यक्त गरिराख्नु भएको छ। त्यही
सुदूरपश्चिमदेखि आउनुभएको छ म्याम, यहाँ बस्ने खाने व्यवस्था कोही आफन्त परिवार भएर हो कि कसरी खर्च जुटाइराख्नु भएको छ त?
खर्च जुटाइ या घर परिवारमा हाम्रो मेरो व्यक्तिगतै भन्दा पनि मेरो घरमा मेरो श्रीमान बिरामी हुनुहुन्छ होइन।
आफ्नै खर्च होइन?
अस्ति भर्खरै इन्डियाको त्यहाँ मेदान्तमा त्यत्रो मुटुको अपरेसन गरेर म ल्याएको छु। अनि मेरो छोरा यहाँ बस्थ्यो, मैले छोरा आइज घरमा यहाँ बुवालाई हेर्नुपर्छ, मेरो 83 वर्षको सासू हुनुहुन्छ, आँखा कान देख्नुहुन्न, पढिराखेको छोरालाई काठमाडौँ आयो।
भनेपछि यहाँ काठमाडौँमा पढिराखेको छोरालाई घर पठाएर तपाईँ चाहिँ काठमाडौँ आउनुभयो।
अब शिक्षक साथीहरू एउटा मेरो अन्तरात्माबाट के आयो भने मैले आन्दोलनमा जानुपर्छ, यो मेरो सहभागिता, मेरो लागि मेरो सहभागिता, मेरो आन्दोलन हो, मैले गर्नुपर्छ, आफ्नो राइटको लागि फाइट हामीले गर्नुपर्छ। यदि हामी आफ्नै लागि गर्न सक्दैनौँ भने यो समाजलाई हामीले के दिन सक्छौँ? आफ्नो लागि पनि हामी गर्न सक्दैनौँ, समस्त आफ्नो विद्यार्थीको लागि गर्न सक्दैनौँ, अभिभावकको लागि। एउटा बौद्धिक वर्ग हो नि हामी, हामीले नसोचे कसले सोच्ने? त्यही भएर आफ्नो जो अस्तव्यस्तता, घरको घराइसी अस्तव्यस्तता, विद्यालयको अस्तव्यस्ततालाई थाती राखेर हामी यो बाध्य भएर हामी यहाँ रोडमा यो टन्टलापुर घाममा आन्दोलन गर्नु परेको छ।
हजुर, अब यो सबै शिक्षकहरूमा एकरूपता छ त? किनभने शिक्षकहरू पनि कुनै न कुनै राजनीतिक दल पार्टीप्रति आस्था राख्ने, त्यो हिसाबले आफ्नो पार्टी सरकारमा छ भने ती शिक्षकहरू सडकमा नजाने, प्रतिपक्षमा भएका पार्टीका शिक्षकहरू मात्रै सडकमा जाने, यस्तो किसिमको आरोप पनि लाग्छ क्या म्याम?
हो, त्यो आरोप सरकारले लगाएको हो, त्यस्तो छैन, त्यस्तो कुनै छैन। शिक्षकमा धेरै राम्रो एकता छ। त हजुरले देख्नुभयो, शिक्षक नेपाल शिक्षक महासङ्घ भनेको सबै शिक्षकको यो घटक संस्थाहरूको एउटा छाता सङ्गठन हो, त्यसमा सबै हामी आबद्ध छौँ। अब जस्तो हजुरको कुनै विचार छ भने मलाई मन पर्यो, मैले हजुरको विचारमा आस्था राख्न पायो नि त। जस्तो मेरो विचारसँग हजुर सहमत हुनुभयो त त्यसमा हामी आस्था राख्न, संजोगले कुनै कसैको आस्था विचारसँग हाम्रो पनि आस्था विचार त्यो मिल्न गयो भने त्यसमा त्यो झोले भनेर त्यो नराम्रा खालका शब्दहरू प्रयोग गरेर
किताबको झोला बोक्नु पर्ने पार्टीको झोले भए शिक्षकहरू भन्ने आरोप लाग्छ।
हामी झोला त बोक्छौँ, तर के को बोक्छौँ? ल्यापटपको बोक्छौँ, डायरीको बोक्छौँ, अनेक हाम्रा विद्यालयका सामग्रीहरू हुन्छन्, शैक्षिक सामग्री हुन्छन्, त्यो झोला बोक्छौँ हामी, पार्टीको झोला बोक्दैन। मैले कुनै कसै पार्टीको झोला बोकेको छैन, कुनै पार्टीको कार्यक्रममा पनि म सहभागी हुँदैन।
सबै नहोलान्, सबै शिक्षक त्यस्तो नहोलान्, तर पूर्ण रूपमा शिक्षकहरू पार्टीको झोला बोक्दैनन् भन्ने स्थिति छ त म्याम?
त्यस्तो छैन म्याम। अहिले पहिला मैले भने नि त, पहिलाको शैक्षिक क्षेत्रमा शिक्षकहरूको स्थिति र अहिलेकोमा फरक छ म्याम। अहिलेको त्यस्तो छैन, पार्टीको झोला बोक्ने त्यहाँ जाने शिक्षकहरू पनि बुद्धिजीवी वर्ग हो नि, उहाँहरूले पनि चिन्छ नि। एउटा गाईले, भैँसीले, एउटा जनावरले तपाईँ घाँस पराल दिनुहुन्न भने उसले तपाईँलाई दुध दिँदैन के। त शिक्षक त एउटा बौद्धिक वर्ग हो नि, हामीलाई कस्तो गरिरहेछ त्यो पार्टीले, नेताहरूले हामीलाई कस्तो गरिरहेछ हामी बुझ्दैन, हामी किन उनको झोला बोक्ने? हाम्रो आफ्नो स्वाभिमान छ नि। त्यस्तो नहोला, काहीँ कतै कोहीले शिक्षकहरूलाई बदनाम गर्न हामी शिक्षक हौँ भन्दै त्यहाँ त्यसो गरेको हुनसक्छ। घुसपैठहरू अस्ति तपाईँले देख्नुभयो, अब त्यो के भयो होइन, हामीले त्यसको ठोस प्रमाण त पाएनौँ, तैपनि शिक्षकहरूलाई गाली गर्ने होइन, यस्तो शिक्षकहरूले यो गर्यो त्यो गर्यो। अब त्यो हाम्रो सिस्टमेटिक आन्दोलन छ, त्यहाँ हामीले ड्रेस लगाएर आइडीहरू हालेर होइन, आइडी भिरेर अनि त्यो ड्रेस लगाएर अनि हामी एकदम सिस्टमेटिक तल पालिकादेखि केन्द्रीकृत हुँदै हामी यहाँसम्म पुग्यौँ होइन। हामीले एकैचोटि शैक्षिक हडताल गरेको होइन नि।
हजुर, अब यहाँहरूले एससीको कपी चेक गर्दिनँ भन्नुभयो एउटा कुरा, तपाईँहरू 22 दिनदेखि सडकमा हुनुहुन्छ दोस्रो कुरा, 12 कक्षाको परीक्षा पनि रोकियो अर्को तेस्रो प्रमुख मुद्दा, र तपाईँहरू नयाँ कक्षा सञ्चालन गर्नुभन्दा अगाडि घर दैलो अभियानमा जानुहुन्थ्यो, त्यो पनि भएन, र त्यो नभइसकेपछि विद्यालयमा भर्ना प्रक्रिया पनि सबै रोकिएको अवस्था छ र सरकारले पनि अहिले तपाईँहरूको अवस्थालाई सुनवाई गरेको स्थिति देखिँदैन, शिक्षा मन्त्रीको राजीनामा आइसक्यो। अब यस्तोमा कति दिन सडकमा बस्ने र कहिले सम्बोधन होला, अनिश्चित यहाँहरूको आन्दोलनको स्वरूप कसरी अगाडि बढ्छ त?
अब यसमा चाहिँ हामी जबसम्म ऐन आउँदैन नि त्यो हामी घर नजाने कुरा पक्का हो।
सरकार त गलेन नि त, सरकारलाई दबाब प्रस्तुत तपाईँहरूको पुगेन जस्तो देखियो कि म्याम?
दबाब पुग्न अब विध्वंसकारी गर्नुपर्छ, त्यो हामी गर्दैनौँ, दबाब पुग्छ। मैले भने नि त अघि नै हजुरलाई भनिसकेँ, राक्षसको वध गर्नुभन्दा पहिला विराट रूपहरू देखाएछ, धेरै रूपहरू देखाइसक्यौँ। अब यसको स्वरूप, अब हाम्रो नेतृत्व पक्षले यसको स्वरूप परिवर्तन गर्छन् होला।
त्यसको प्लानिङ गरिसक्नु भएको छ यहाँहरूले।
अब नेतृत्व हामीभन्दा हाम्रो सिनियर नेतृत्व पक्षहरू छ
हुँदा हुँदा यहाँहरूको नेतृत्वमाथि नै प्रश्न उठ्न थाल्यो। आफ्ना छोराछोरीलाई बोर्डिङमा पढाउने अनि सामुदायिक विद्यालयका सबै टिचरहरूलाई भेला गरेर राखेर त्यहाँ पढ्ने विद्यार्थीहरूको भविष्यमाथि चाहिँ नेतृत्वले प्रश्न उठ्यो भनेर त महासङ्घको नेतृत्वकर्तामाथि नै अब प्रश्न उठ्न थालिसक्यो म्याम।
होइन, त्यो सरकारले उठाएको प्रश्न हो।
जनताले अहिलेसम्म उठाएको छैन त्यस्तो प्रश्न। सरकारले अब हामी त सरकारको अहिले प्रतिद्वन्द्वी जस्तै भएको छौँ, उसले हामीलाई आरोप लाउन स्वाभाविक हो।
त्यस्तो स्थिति छ नि होइन म्याम? आफू सरकारी स्कुलमा पढाउने, आफ्ना छोराछोरीलाई चाहिँ बोर्डिङमा पढाउने।
त्यस्तो सरकारी स्कुलमा सरकारी अहिले मैले भनिसकेँ नि त, अहिले धेरै जस्तो स्कुलहरूमा सरकारी शिक्षकहरूले, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूले आफ्नो बालबच्चाहरू हाम्रै उतातिर पनि मैले देखेको पनि म्याम सबै त्यो बच्चाहरू शिक्षकहरूले आफू पढाउने विद्यालयमै भर्ना गरेका छन्। धेरै राम्रो अहिले सामुदायिक विद्यालयहरू हजुरले स्पोर्टमा जानुपर्छ कि, अनि अभिभावकहरूको प्रतिक्रिया लिनुपर्छ, अनि थाहा हुन्छ। यो बिचौलियाहरूले, शैक्षिक बिचौलियाहरू हुन्छ नि, जो माफियाहरूले चाहिँ यो हाम्रो यो भ्रम पैदा गरेको छ।
अहिले बिचौलियालाई त राम्रो समर्थन भयो त यहाँहरूको आन्दोलनले।
अनि हजुरले सुनिसक्नु भएन, हाम्रो शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले के भनिसक्नुभयो, आफूले राजीनामा गरिसकेपछि एउटा उहाँको इन्टरभ्यू, सानो इन्टरभ्यू देखाएको थिएँ मैले, उसमा चाहिँ उहाँले सार्वजनिक शिक्षामा लगानी गर्नु पर्छ भन्दा त्यति चासो सरकारले नदेखाएको होइन। सार्वजनिक शिक्षामा लगानी गर्दै गरेन भने कसरी देशको उन्नति हुन्छ, कसरी सार्वजनिक शिक्षा सुधार हुन्छ? पैसा छैन भन्दै निजी उसमा लगानी गर्यो भने त्यो हुँदैन के। निजीलाई फस्टाउनको लागि सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने खालको जस्तो अभिप्राय यहाँ सरकारको देखिएको छ।
तपाईँहरूले त निर्णायक आन्दोलन भन्नुभएको थियो नि त।
निर्णायक आन्दोलन त हुन्छ यो, जबसम्म ऐन आउँदैन नि शिक्षकहरू फर्किनेवाला छैनन् अब, किनभने अब शिक्षकले अठोट गरिसकेका छन्। अस्तव्यस्तता, घरको अस्तव्यस्तता, विद्यालयको अस्तव्यस्ततालाई थाती राखेर यो एउटा महासङ्ग्राममा जुन उपस्थित भइसकेका छन्, अब यो महासङ्ग्रामबाट फिर्ता शिक्षकहरू हुँदैनन्। शिक्षा ऐन जुनसुकै हालतमा पनि हामीले लगेर जानुपर्नेछ, समग्र शैक्षिक प्रणालीको सुधार गर्नुपर्नेछ। त्यसकारण यो सरकारले घुँडा टेक्छ, शिक्षा ऐन ल्याउनुपर्छ।
अब नयाँ शैक्षिक सत्र चाहिँ तपाईँहरूको यो आन्दोलनले प्रभावित हुन्छ कि हुँदैन? अहिले तत्काल सरकारले तपाईँहरूको विषयलाई सम्बोधन गर्यो, ऐन ल्यायो भने तपाईँहरूले स्वस्फूर्त रूपमा फेरि राम्रोसँग स्कुल सञ्चालन गरेर समयमै सबै कुरा सक्नुहुन्छ?
सक्छौँ। जुन हाम्रो कार्य दिनहरू जुन हाम्रो लस भएको छ त्यो हामी सबै सार्वजनिक बिदाको दिनहरू गरेर त्यसमा पनि हामी अध्यापन गर्छौँ, त्यो गरेर हामी त्यो पूर्ण गर्छौँ। त्यो हामीले पहिल्यै हाम्रो नेतृत्ववर्गले पनि त्यो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। गत वर्षको आन्दोलनमा पनि हामीले त्यो सार्वजनिक बिदाको दिनहरूमा पढाएर त्यो क्षतिलाई पूर्ति गरेका थियौँ। हजुरको त्यो कोरोना कालमा दुई दुई वर्ष त्यसरी विद्यार्थीहरूले पढ्न पाएन, अनि त्यो उ गरेर यस्तै यो कोरोनाभन्दा पनि यो महाकाल शिक्षा क्षेत्रमा आछ कि अहिले। अब यसले, अब यो सरकारले कति दिन लम्ब्याउँछ, यो सरकारमा डिपेन्ड हुन्छ। सरकारलाई सोध्नु होला यो क्वेसन, कहिले हामीलाई घर फर्काउने? हामीलाई पनि घर जान, आफ्नो विद्यालय कार्यक्षेत्र जान हामी पनि आतुर छौँ।
अब शिक्षा मन्त्री नभएपछि कहाँ राख्ने त तपाईँहरूको माग? मुख्य प्रश्न यो रह्यो कि कसलाई गुहार्ने? सरकारवाला निकायहरू पनि छन्, सरकारवाला निकायहरू त सरकार र शिक्षकहरू बिचमा रमितै भएर बसिरहेको स्थिति छ।
अब यो दुनियाँको सबै ठेका शिक्षकले लिनुपर्छ भन्ने छैन नि, आधा ठेक्का सरकारले लिनुपर्छ। शिक्षा हामीले आन्दोलन गर्ने हो, हामीलाई ऐन चाहिन्छ। अब शिक्षा मन्त्री अर्को नियुक्त गर्नुपर्छ कि होइन, अब उनैलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ कि उहाँको के गर्नुपर्छ, त्यो व्यवस्थापन त सरकारले गर्नु पर्यो नि। हामीले कसैको राजीनामा मागेको पनि होइन, हामीले कसैको राजीनामा मागेको होइन नि। विद्या भट्टराईको हामीले राजीनामा मागेको होइन, उहाँहरूले नै आफैले राजीनामा दिनुभयो। अब उहाँहरूले नै त्यसको व्यवस्थापन गर्नुपर्छ। शिक्षामा यो विकृति, यो
तपाईँहरूले जुन अड्डी कस्नु भएको छ नि ऐन नलिकन हामी जाँदैनौँ भनेर, त्यसमा तपाईँहरू टसमस बन्नुहुन्न
टसमस भन्दैनौँ, त्यसमा कुनै दुई मत छैन। हामी शिक्षा ऐन लिएरै जान्छौँ।
जति समय लागोस्।
हजुरले देख्नुभयो यत्रो आन्दोलन, यत्रो सहभागिता कुनै आन्दोलनमा देख्नु भएको छ? प्रत्येक शिक्षकको मनमा के छ भने अठोट के गरेर आएछन् भने शिक्षा ऐन लग्नुपर्छ, शिक्षा ऐन लगेरै जाने हो। धेरैचोटि भोलि बातको नसा लागिसकेको छ यो सरकारलाई, भोलि गर्ने, अर्को वर्ष गर्ने, भोलि गर्ने, भोलि, त्यो भोलि कहिले आउँछ? त्यो आज लगेर जाने हामी।
कति दिन बस्ने त सडकमा म्याम? अब अझै 22 दिन त बसिसक्नुभयो,
अब कति दिन बस्छ? अब त्यो त भविष्य त हाम्रो हातमा छैन। यो सरकारले कति दिन बसाउँछ? जति दिन बस्नुपर्छ भने पनि हामी शिक्षा ऐन लगेर जाने हो।
खाने टुङ्गो छैन, बस्ने टुङ्गो छैन।
खाने टुङ्गो छैन, बस्ने टुङ्गो।
तपाईँले भन्नुभयो त्यति महँगो प्लेनको टिकट काटेर आएँ।
मैले भने नि यो अन्तर्राष्ट्रिय दृष्टान्त, यो अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रको आन्दोलनको इतिहास हेर्दा पनि अमेरिकाले समेत त्यस्तो विकसित देशको शिक्षकहरूले 8 महिना आन्दोलन गरेको छ। जति दिन आन्दोलन गर्नुपर्छ हामी गर्छौँ, तर शिक्षा ऐन लगेर जान्छौँ।
तपाईँ त सुदूरपश्चिमबाट आउनुभएको होइन? तपाईँको विद्यालयमा कति विद्यार्थी पढ्छन्?
सुदूरपश्चिम विद्यार्थी अहिले 300 जति छ। आधारभूत विद्यालय हो त्यो, एउटा सानो विद्यालय हो त्यो।
मेरो विद्यालयको वरिपरि संस्थागत जुन विद्यालयहरू छन् त्यहाँको विद्यार्थी पनि मेरो विद्यालयमा भर्ना हुन आउँछन्। मैले 5 वर्षदेखि त्यो विद्यालयमा प्रधानाध्यापकको रूपमा कार्य गरिरहेको छु। त्यो वरिपरिको समुदायको अभिभावकहरूलाई सोद्धा हुन्छ, त्यहाँको मिडियामा सोध्नुहोला, तपाईँको लिङ्क होला मिडियासँग, त्यहाँ सोध्नुहोला।
तपाईँ त्यस्तो नेतृत्व के गर्नुभयो 5 वर्षमा विद्यालयप्रति आकर्षित हुने?
हामीले रात दिन काम गर्छौँ। अभिभावकले हामीलाई यति माया गर्छ, म साँझ रातिसम्म पनि त्यहाँ काम गर्दाखेरि आफ्नो बालबालिकाहरूलाई म्याडम अहिलेसम्म काम गर्दै हुनुहुन्छ, भोकै काम गर्दै हुनुहुन्छ भनेर नास्ता बनाएर त्यो थालमा छोपेर आफ्नो बच्चाहरूलाई मेरोमा पठाउँछन्। यति माया गर्छन् अभिभावकहरूले।
भनेपछि त्यो अभिभावकहरू पनि अहिले तपाईँहरूको यो आन्दोलनमा साथमा हुनुहुन्छ।
साथमा हुनुहुन्छ नि, हाम्रो साथमा हुनुहुन्छ। अनि अर्को कुरा एउटा नयाँ सिस्टम के छ भने अहिले इमिस भन्ने छ। इमिसबाट ट्रान्सफर नगरिकन विद्यार्थीहरू जाँदैनन्। जुन यो भ्रम फैलाइएको छ नि, सरकारी विद्यालयका जम्मै विद्यार्थीहरू निजीमा गइसके कसरी जान्छन्? इमिसबाट ट्रान्सफर नगरिकन, सरकारी स्कुलका शिक्षकहरूले ट्रान्सफर नगरिकन त्यो भर्ना गर्न पाउँदैन, बिना सर्टिफिकेट भर्ना गर्न पाउँदैन, कसरी निजी विद्यालयले भर्ना गर्छ? हाम्रा अभिभावकहरू, हाम्रा प्रिय अभिभावकहरू हामीलाई पर्खिराखेका छन्, हाम्रा प्रिय विद्यार्थी हामीलाई पर्खिराखेका छन्, उहाँहरूले हामीमाथि विश्वास गरेको छ।
हजुर, अब जाँदा जाँदै म्याम, र सरकारले शिक्षा ऐन जारी गर्यो, यहाँले भनेका कुराहरूलाई सम्बोधन गरेर भने भोलिको दिनमा फेरि ड्रास्टिकली चेन्ज हुने गरी एकदम परिवर्तन हुने ऐन आयो है देशमा, शिक्षा ऐन आएपछि वास्तवमै शिक्षामा चाहिँ परिवर्तन आयो भनेर त्यो चुनौती पनि यहाँहरूलाई आउँछ नि, त्यो सामना गर्न तयार हुनुहुन्छ? तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्छ शिक्षामा?
सामना गर्छौँ। अब ऐन ल्याउँछु भनेर त्यो के अरे ब्युरोक्रेसीलाई दिएर होइन, यो कर्मचारी तन्त्रलाई, कर्मचारीहरूलाई, निजामती कर्मचारीलाई हाम्रो ऐन बनाउन दिएपछि होइन त्यो अन्धो ऐन आयो, हामीलाई त्यो अग्रगामी ऐन आएन, हाम्रो अनुकूलको ऐन आएन भने त्यसमा हामी सहमत हुँदैनौँ। त्यहाँमा अस्ति हामीले सुनेको कुरा 7वटा बुँदामा सरकारले चाहिँ 7वटा बुँदा तयार गरेको छ भन्ने सुनेका थियौँ। त्यो बुँदा पेस हुनेवाला छ मन्त्री परिषदमा भन्ने कुरा पनि थियो, तर त्यो पेस भएन। त्योभन्दा पहिल्यै शिक्षा मन्त्रीको राजीनामा आयो, त्यो दुःखद भयो हाम्रा लागि। त्यो मन्त्री परिषदमा पेस भएन। 7वटा बुँदा तयार गरेको छ भन्न सुनेका छौँ हामीले होइन। त्यति बेला पनि तत्काल 2080 सालमा गत वर्षको उसमा पनि त्यो विधेयकमा शिक्षकलाई जसका लागि ऐन बनेको हो त्यसका लागि त्यसलाई त्यो त्यसमा सहभागी छैन। जस्तो हजुरलाई एउटा सानो बच्चालाई पनि सोधेर हामी लुगा किन्छौँ, खानेकुरा उसलाई के मनपर्छ भनेर सोध्छौँ। एउटा यत्रो बौद्धिक जमातलाई उसको लागि ऐन बनाउँदैछ, सम्पूर्ण शिक्षा क्षेत्रको लागि सुधारको लागि ऐन बनाउँदैछ, शिक्षासँग सरोकार राख्ने कुनै पनि व्यक्तिलाई नसोधेर त्यो विधेयक त्यस्तो आएको हुनाले त्यति बेला पनि आन्दोलन भयो, सम्झौता भयो। ल ठिक छ, सम्झौता गरिसकेको छ सरकारले।
त्यही त यहाँहरूले भनेकाहरू बुँदाहरू, यहाँहरूका मागहरू सम्बोधन भयो भने भोलिको दिनमा निजी विद्यालय छोडेर सामुदायिक विद्यालयमा नै अभिभावकले आफ्ना छोराछोरी पढाउने स्थिति बन्छ, त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ यहाँहरूले?
त्यो चुनौती बन्छ, ग्यारेन्टी गर्छौँ हामी। हामीले चाहेको देशको समग्र शैक्षिक प्रणालीको विकास गर्ने खालको शिक्षक मैत्री, अभिभावक मैत्री, देशको सुधारका निमित्त जुन अग्रगामी शिक्षा ऐन आउँछ, त्यो ऐन आएपछि त्यसका निम्ति हामीले जुन प्रतिबद्धता गरेका छौँ त्यो हामी पुरा गर्छौँ। त्यसमा चाहिँ हाम्रो बालबालिकाहरू, शिक्षकको बालबालिका लगायत सरकारको एक मानो खाने, सरकारको वेतन खाने जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँको सबैको छोराछोरीले सामुदायिक विद्यालयमा पढ्नुपर्छ। त्यो कुरामा हामी एकदमै सहमत छौँ।
हस्, धन्यवाद म्याम, यो समय साथ र संवादको लागि। यहाँलाई
धन्यवाद हजुरले यो हाम्रो यो शिक्षकको दुःखलाई पोख्ने एउटा चौतारीको रूपमा मलाई पनि यहाँ आफ्नो दुःख व्यक्त गर्ने जुन स्थान दिनुभयो, त्यो सुदूर पश्चिमबाट हामी आएको एउटा महिला सुदूरपश्चिमको महिलाले एउटा घर छोड्न साह्रै गाह्रो हुन्छ, तैपनि हामी अस्तव्यस्ततालाई छोडेर यहाँ आयौँ।
टाढादेखि आउनुभएको थियो सुदूरपश्चिमदेखि होइन?
हजुरले हामीलाई समय दिनुभयो। हजुरको यो अमूल्य यो हाम्रो आन्दोलनको मर्मलाई बुझेर जुन यो पत्रकार अन्य पत्रकारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। स्पेसली हजुरहरूलाई म विशेष धन्यवाद दिँदै बिदा हुन्छु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। शिक्षक आन्दोलनको विषय र शिक्षा ऐन ल्याउनको लागि सरकारको ढिला सुस्तीको विषयमा नै आज हामीले छलफल गरेका थियौँ। बिदा पाउँ, नमस्ते।
Thank you.